Sponsored by
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
खा खा खा।
त पनि अब काका हुने भइस।
हो र,
मान बढ्यो तेरो अब।
ल बधाई छ दाइ, बधाई छ। अब मुख आँ गर्दा आँ गर्नु भनेको, तर म पनि काका र काकी हुने भयो के, बुझ्नुहोस् आँ गर।
दुनियाँको छोराछोरी हुने भए भन्दै मेरो अगाडि लड्डु लिएर आउन तिमीलाई लाज लाग्दैन?
खासमा तुलसा दिदीलाई स्कुलले छुट्टी नदिएर नपठाएको होइन रहेछ।
के भन्छ यो?
अघि म दुध पुर्याएर आउँदाखेरि शिव भिनाजुले फोनमा कुरा गर्दै हुनुहुन्थ्यो।
सुन्न, यसो बेला बेलामा गएर चापा गाउँतिर बुझ्दै गर्न है, कि पत्रिकामा निकाल्ने हो?
त कहाँ हिँडे फेरि? गोठा गाईले किलो भाँचेछ, जा त जा, ठोक्दैछ।
किन घरमा कोही छैनन् र आमा? अब माइलो छ, कान्छो छ, उनीहरूलाई भन्दा भइगयो नि। मेरो सानो काम छ, म त्यो कामले जान लागेको। जहाँबाट किन ठोक्न पनि मलाई नै भन्नु पर्छ त, घरभरि मान्छे छन्।
यो मान्छेको जिन्दगी पनि के हो के होइन त्यस? जन्मेदेखि नमरुन्जेलसम्म अनेक थरी गर्नुपर्ने। जन्मेपछि न्वारान, अलि हुर्केपछि व्रतबन्ध, त्यसपछि बिहे गर्नुपर्ने, अनि बाआमासँग छुट्टिएर बस्नुपर्ने, के के हो के के। जे भए पनि आफ्नो हकको लागि चाहिँ आफै लड्नु पर्ने रहेछ है।
अनि आफ्नो हकको लागि आफै नलडे कसले आएर लडाइँ गरिदिन्छ त? अनि तैँले भन्नु खोजेको चाहिँ के हो, अलिक बुझ्ने गरी भन्न।
मेरो कुरा त कहाँ बुझ्थ्यौ र तिमीले? तिम्री आमा र भाउजूको कुरा भए पो बुझ्थ्यौ। त्यही पनि मेरो कुरा बुझ्यो भने त आफ्नो बाआमाको चाकरी गराएर राख्न पाउँदिनँ कि भन्ने डरले पनि नबुझे जस्तो गर्छौ।
तँ मलाई जतिखेर पनि एउटै कुरालाई लिएर टोकिन राख है। तैँले भन्नु खोजेको के हो अलि स्पष्टसँग भन्। यो सत्रतिर कुरा बटारेर गरेको मलाई मन पर्दैन।
अब मलाई छुट्टै बस्नु पर्यो।
के
मलाई छुट्टिएर बस्नु पर्यो भने बुझ्दैनौ तिमीले? सक्दिनँ म सधैँ तिम्रो परिवारको नोकर जस्तो भएर बस्नु।
हो तँलाई के चाहिँ कामको त्यस्तो भार परेको छ र नोकर्नी भएर बस्न सक्दिनस् भन्छस्? हँ? फेरि पहिला भिन्न भएर एकै ठाउँमा गाभिएको पनि जम्मा 3-4 महिना हुँदैछ। के भएको तँलाई? अलि थिर भएर बस्नुपर्छ आरती, सधैँ सधैँ यसरी उरौन्ठलो भएर बसेर हुँदैन। फेरि तँलाई त्यो घरमा सबैजनाले मिलेर काम गरिरहेकै छ त, तँलाई मात्रै के भार पऱ्यो त्यस्तो भन् त?
तिम्रो जेठी भाउजू मास्टरनी भनाउँथे, उहाँ सहरमा गएर मिस भएर बसिरहेको छ। अब माइली पाहुनी भएपछि ओरको सिन्का पर गर्न लाउने होइनन्, अनि घरको काम कसले गर्छ? यो घर कान्छी त्यो घर कान्छी भनेर नोकर भन्दा कम व्यवहार गरेर राख्छन् जस्तो लाग्छ तिमीलाई?
अब अहिले परिवारमा कसैले त्यस्तो व्यवहार गरिहाले जस्तो त लाग्दैन आरती तँलाई। यदि कसैले त्यस्तो व्यवहार गरिहाले भने त म पनि त चुप लागेर बस्दिनँ नि त।
अहिले यति बोल्न पर्दा त थरथर काम होला जस्तो गरेछौ, परेको बेला के बोल्थ्यौ होला र? मेरो त भाग्य पनि कस्तो परेछ नि, न कोही गति र न परिवार गति।
शिव, तँलाई के भएको छ आजभोलि? बोल्नै गाह्रो छ, पैसै लाग्ला जस्तो गर्छस् बोल्नलाई।
के भएको छैन आमा?
शिव, पक बाबु, तँलाई के भएको छ आजभोलि? ल भन्नु त मलाई। कसैसँग बोल्न मन पनि गर्दैनस्, खाना खान बोलायो भने पनि कोठाबाट निस्किनै मन गर्दैनस्, एकोरिरहन्छस्, एक्लै एक्लै हिँड्न खोज्छस्। के छ तेरो मनमा त्यस्तो कुरा जसले तँलाई असाध्यै बिजायो? ल भन त मलाई, के हो कुरो? यत्रो महान चाड दसैँ बित्यो। दसैँमा त सुख दुःख सबैजना एकै ठाउँ जम्मा हुने चलन थियो हाम्रो घरमा पनि, सबैले यसै गर्छन्। तर तुलसा दसैँमा पनि आइन। किन आइन? के भयो? अब यत्रो चाडमा पनि बिदा मिलेन भन्छौ भनेदेखि कस्तो जागिर हो त्यो? के हो? नढाँटिकन भन् त बाबु मलाई। ल ल भन्न, के हो साँचो कुरा के हो? कि तिमीहरू चापागाउँतिरै गएर बस्ने विचार गर्यौ? त्यसो भए तुलसा किन घर आइन त?
बेपत्ता भएको मान्छे कसरी घर आइपुग्छ त सम्धिज्यू? मलाई त शिव ज्वाइँले तुलसा छोरी हराएको कुरा सबैसँग लुकाएर राखेको पो हो कि जस्तो लाग्दैछ। अस्ति मेरो छोरो सन्देशले पनि भन्दै थियो, शिव भिनाजुले बारीमा कोसँग कुरा गर्दै हुनुहुन्थ्यो बा, मलाई त तुलसा दिदी हराएको जस्तो पो लाग्यो भन्यो। अब मैले उरन्ठ्याउला केटाहरूको कुरा के सुने के सुनेनन् भन्ने हिसाबले पत्याइनँ। तर तुलसा छोरी यस्तो महान दसैँ जस्तो पर्वमा पनि घर नआएपछि अब चाहिँ मलाई पक्का भयो, छोरी त हराएकै हो कि क्या हो।
खै आमा चाहिँ र मैले सोधीखोजी गर्दाखेरि नबोलेरै टार्थ्यो। हामीले त अब लोग्ने स्वास्नी झगडा गरेर बोलचाल बन्द भयो होला, त्यही भएर यसले हामीसँग कुरा गर्न मानेन भन्न ठान्यौँ। कुरा त यस्तो पो रहेछ।
ए सम्धिज्यू, अब हुन त शिवज्वाइँलाई पनि पिर त पर्या होला यस्तो बेलामा। एकचोटि हजुरहरूले राम्रोसँग सोध्नु पर्यो शिवज्वाइँलाई, भएको कुरो के हो, कहाँ छिन्। अब खोज्न जानुपर्ने हो भने हामी सबैजना मिलेर पनि खोज्न जानु पर्यो, कतै प्रहरी चौकीमा उजुरी दिनुपर्ने हो भने त्यहाँ गएर उजुरी पनि दिनु पर्यो। यसरी त बसेर भएन हजुर।
हुन्छ, त्यसै गरौँला। हस् त, अहिले म लागेँ।
हस् हस् सम्धिज्यू, हस्। ए सन्देश,
हजुर।
गोठातिर गाईलाई घाँस हाल्ने केही एउटा त्यहाँनिर घाँस छैन होला, घाँस काट्न त जान्छस् कि म जाऊँ?
ए बा म गइहाल्छु नि भने तपाईँ किन जानु पर्यो?
ठिकै छ नि त, हैँसा नामो छिटो गरिदिन्छु, तँ जाने भए पनि।
त्यहाँ दुध तताएको छु, हेर्नु है उम्लेर जाँदा, म लिएरै हाल्छु बरु।
ल ल ल ल ल ल, म हेर्छु।
ल दुध हेर्नु आउँछु।
मास त एकदम राम्रो भएछ है दाइ यसपालि।
पोहोर साल त झारले खाएर त्यति राम्रो भएको थिएन, यसपालि त राम्रै छ।
बुढो, ए बुढो, खाजा आयो है, खाजा लिएर आएँ, खाना आउनु।
हजुर खाजा ल्यायौ? के ल्यायो त खाजा?
त्यही त हो नि, रोटी तरकारी क्या।
ल मुना बहिनी जाउँ खाजा खान। दाइ हजुर जाउँ खाजा खान। गायत्री के हो यो फेरि?
यो यसले हाम्रो छोरा हुन्छ कि छोरी हुन्छ थाहा हुन्छ क्या।
ल कसरी नि?
यसरी क्या म सिकाउँछु हजुरलाई। मुना बहिनी यो एकचोटि समाइदिनु न ल, म सिकाइदिन्छु क्या तपाईँको दाइलाई।
के के भन्छन् मान्छे।
यो यसो गर्ने है कस्तो। अब यताबाट हजुरले बिचबाट चिरेर लिएर आउनु, म यताबाट चिर्छु, अनि ठ्याक्कै थाहा हुन्छ।
यहाँबाट
लिनु त यो समात्नु, बिस्तारो लगेर बिचमा पुऱ्याउनु ल।
च्यात्ने हो?
अँ नचुटाउनु नि फेरि, बिस्तारो, बुझ्नुभयो नि?
ल ल ल ल ल सुरु गर, ल गर ल।
अँ त्यसै गरेर बुढो हाम्रो त छोरो हुने भयो नि।
छोरो हुने भयो?
अँ यो यहाँ यसरी च्यात्दै लाँदाखेरि बिचमा पुगेपछि नि यो एउटा मात्रै निस्क्यो भने छोरो हुन्छ क्या बुढो, हाम्रो छोरो हुने भयो।
कसरी गायत्री?
हेर्नु त।
मुना बहिनी, हाम्रो त छोरो हुने रहेछ।
मुना कहाँ हरायो कि? ल तिमीलाई यो अलिकति स्याउ र केरा ल्याइदिएको थिएँ, तिमी यो खाऊ, म घाँस काटिदिन्छु। ल
ल यो स्याउ र केरा बोकेर कहाँ डिलडिलमा आएको होला?
अब घरमै दिनलाई त अब त्यत्रो मान्छे छन्, कसलाई दिनु कसलाई छोड्नु अब अप्ठ्यारो हुन्छ कि। अब यतिखेर तिमीलाई यो पोसिलो खानेकुराको एकदमै जरुरत छ कि। बस त, मै खुवाउँछु, ल बस। यो घाँस सास म काटिदिन्छु। कहाँ यो बेलामा घाँस काट्नु हिँडेर? ल ल बस। अब धेरै पनि किन्न सकिनँ, यति लिएर आएको। अब यति कतिजनालाई बाँड्नु, पखालेर ल्याएको छु। खुवाइदिन्छु, कहिले पछि। तिमीलाई एउटा कुरो थाहा छ?
के को?
यस्तो बेलामा गरुङ्गो काम गर्नुहुन्न, अनि पोसिलो खानेकुरा लुकाएर भने खानुपर्छ।
त्यो भएर लुकाएर ल्याएको?
लुकाएर ल्याएको होइन, तर पुग्दैन सबैलाई। यो तोकिहाल त।
सुन्नु न, पहिला हामी एउटा खेल खेलौँ अनि यो अलि एकछिनमा खाउँला कि।
अब कस्तो खेल खेल्ने फेरि? ल
यसको खेल्ने
अब यो झारसँग खेल्ने उमेर हो हाम्रो।
त्यस्तो होइन कि। सुन्नु न, यो झारलाई छ नि एकतिरबाट हुनेवाला बच्चाको बाउले अनि अर्कोतिरबाट चाहिँ आमाले यसरी च्यात्दाखेरि त्यो फाट्यो भने चाहिँ छोरी हुन्छ अरे, अनि एउटाले अड्कायो भने चाहिँ छोरा हुन्छ अरे कि। गरेर एकचोटि
अब तिमीलाई पनि के के को कोले सिकाइदिन्छ।
गरौँ न एकचोटि।
ल ल ल ल ल ल ल्याउ ल, यहाँबाट तान्ने।
तपाईँ यताबाट यसरी के बिचबाट
तिमीलाई छोरा चाहियो कि छोरी चाहियो?
पहिला गरेर हेरौँ न के हुँदो रहेछ। यसरी गर्नु त त्यताबाट।
यसरी त के थाहा होला र खोइ,
हजुरलाई मेरो विश्वास लाग्दैन? त्यो हर्के दाइको बुढाबुढीले त आफ्नो बच्चा हुनुभन्दा अगाडि यसरी नै गरेको थिए, पछि उनीहरूको त ठ्याक्कै मिल्यो।
हो र? ल्याउनु त ल्याउ, ल गरौँ त्यसो भए।
यताबाट गर्नु
यसरी च्यात्ने।
बिस्तारै है।
मुना, यस्तो कुरामा विश्वास नगर के। हेर, हामीलाई सन्तान चाहिएको, यस्तो कुराले झन् मन दुखी बनाउँछ। मुना, तिमी पढे लेखेकी केटी हो होला, हर्केको छोरो भएको थियो होला, तर अहिले यस्तो बेलामा मन दुखी बनाउने काम नगर। अब छोडिदेऊ यस्तो कुरा। अहिले तिमीलाई फलफुलको आवश्यकता छ। ल, काटेर राखेको फलफुल कालो भइसक्यो, खाऊ के। ए बाबा, हामीलाई छोरा भए पनि छोरी भए पनि जे भए नि हुन्छ त होइन, पेटमा बच्चा छ त होइन, अनि अब त जन्मिन्छ त, तर आफ्नो शरीरको ख्याल त गर्नु पर्यो नि। अब मनमा धेरै पिर नलिऊ, आज यति सबै खानुपर्छ तिमीले।
खुसी भौ, खुसी भौ, खुसी। गुड। केरा पनि है खोपामा लुकाएर राखेको थिएँ, केरा पनि कालो भएछ।
हेर त्यहाँ तिम्रो दाजुले आफ्नी स्वास्नीलाई कसरी खुवाउँदैछ। यसरी बारी बारी आयो, मिठो मिठो चिज लिएर आएर आफू एक्लै एक्लै खायो। जब एक डोको घाँस काट्न पनि दुईजना टाँसिएर आउनुपर्छ, एकछिन पनि छुट्टिन नदिन्छ। दिनभरिमा एक डोको घाँस लगेर अरू सबै काम हामीलाई दगाउन पल्केको औषधिका छन्।
अब यो अरूको देखेर जल्न छोडिदिउँ क्या आरती, हामीले पनि ल्याएर खाएको भए भइहाल्थ्यो त नि। अब नरिसा नि त भइगयो त नि, नरिसा। ए भोलि आउँदाखेरि म पनि मेरो प्यारी बुढीलाई स्याउ केरा अनि मिठो मिठो खानेकुरो ल्याएर खुवाउला नि त है।
ए छोडाइ,
नरिसा भने कति चाहिँ फुल्लिन सक्यो हो त।
जे कुरामा पनि ठिक्क पार्न बाहेक अरू केही जाने छैन। गोबर
अब माया गर्दा नि हुँदैन, गाली गर्दा नि झन् रिसाउँछ। नरिसानु भनेको कि भोलि ल्याएर खाउँला कि है।
नचलाइ उता जाऊ।
जे गर्दा नि हुँदैन, माया गर्दा नि नहुने, गाली गर्दा नि नहुने। कस्तो चाहिँ बुढी पायो हो मैले पनि।
सुन्न, यसो बेला बेलामा गएर चापा गाउँतिर बुझ्दै गर्न है, कि पत्रिकामा निकाल्ने हो? सबै विवरण खुलाएर फोटोसोटो सबै राखिदिएर पत्रिकामा निकालिदिने हो त?
पक्कै तुलसा दिदी हराउनु नै भएछ।
के भयो तिमीलाई? किन यसरी विरक्त मानेर बसेकी? सन्चो भएन कि क्या हो?
छैन छैन, केही भएको छैन मलाई, म ठिक छु।
कसैले के भन्यो कि?
कसले के भन्छ मलाई? अब उमेर ढल्किँदै गइसकेपछि मर्या बाख्रालाई उपियाँले छोडे जस्तै छोड्ने रहेछन् सबैले। छोराहरूलाई बाबाआमासँग बोल्न गाह्रो, बुहारीहरूलाई सासू ससुरासँग बोल्न गाह्रो, सबै आफ्नो तालमा। हामी चाहिँ उनीहरूका लागि घाँडो जस्तो। गजब हुँदो रहेछ यो वयस्कहरूको सबै।
किन यस्तो सोध्छौ? तिमीले नै होइन यो घरलाई घर बनाएकी। म नहुँदा पनि यो घरको सर्वस्व तिमीले नै धानेर तीन तीनवटा छोरालाई लाठे बनाएकी होइनौ? आज कुन चाहिँ छोरा बुहारीले तिम्रो मन दुखाएर यति सानो चित्त बनाएकी छेउ?
मैले शिवलाई सोधेको, यत्रो चाडबाड दसैँ आयो, तेरी दुलाई किन घर आइन भनेको। बोल्न पनि पैसा लाग्ला जस्तो गरेर मलाई आँखा तरेर गयो टिम टिम परेर, केही जवाफ दिएन। कान्छा कान्छीसँग बोलेर साध्य छैन, एउटा कुरो भुइँमा पस्न हुन्न, अनेक थरी अर्थ लाउँछन्। अब त मन लगाउने ठाउँ पनि भेट्दिनँ म, भनियो मेरो मन साध्य। अनि कसरी खुसी हुने म, के का लागि खुसी हुने?
त्यसरी सोच्नु हुँदैन। छोराहरूको पनि सधैँ हामीलाई मात्र दिने समय त हुँदैन नि। उनीहरू पनि सबै व्यवहारिक भइसके। आफआफ्नो व्यवहारको चिन्ता तनाव उनीहरूलाई पनि होला। हामीले पनि त्यो उनीहरूको त्यो बुझिदिनुपर्छ। ती दिन हाम्रा पनि नबितेका हुन् र। साँच्ची तिमीले यसपालि दसैँमा तुलसा किन आइन किन आइन भनेर सोध्थ्यौ नि। खासमा तुलसा शिवको पनि सम्पर्कमा छैन अरे। मेरो विचारमा ऊ हराएको पनि निकै दिन भइसके जस्तो छ।
हजुरलाई कसले भन्यो यो कुरा?
उता सम्धिज्यूले शिवले फोनमा कुरा गरेको सन्देशले सुनेको अरे। त्यही तुलसाको चिन्ताले गर्दा शिवले तिमीसँग त्यस्तो व्यवहार गरे होला। तिमीले यस्तो बेला यस्ता कुराहरूलाई पाइताला मुनि दबाएर राख्नुपर्छ। छोराहरूले यस्तो कुरा बाबाआमाले थाहा पायो भने चिन्ता लिन्छन् भनेर नभनेका हुन सक्छन्। अब हामी नै हाम्रा सन्तानको मनको कुरा बुझ्न सक्दैनौँ भने उनीहरूले हाम्रो चाहना मन बुझेनन् भनेर चित्त दुखाउनु राम्रो हो र? चिन्ता नल्याऊ, तिम्रा सबै छोरा बुहारीले तिमीलाई औधी माया गर्छन्। त्यही भएर यत्रा यत्रा लाठे हुँदासम्म सबै तिमीसँगै बसेका छन्, नत्र सबैजना आफ्नो तर्क दिशा लागिसक्थे होला नि। तिमी सँगसँगै यो गाउँ कुरेर बसेका छन्।
कपडा पट्याएर राख्नु पनि सक्दैन, यत्रो तन्नेरी भएको छोराले बिस्तारा त चिटिक्क मिलाएर राख्नु। सन्देश, ए सन्देश, घाँस लिएर आएको हो?
हजुर। अँ बा, म आएँ।
सुन्न,
हजुर हजुर,
तँलाई तुलसा दिदीको बारेमा के कुरा थाहा भयो?
तपाईँलाई थाहा भयो क्या हो?
मलाई कसरी थाहा हुन्छ? तँ पो यसो गाउँतिर जान्छस्, यताउता डुल्छस्, अनि केही कुरा थाहा भयो कि भनेर तँलाई सोधेको मैले।
अब मलाई कहाँबाट थाहा हुनु क्या बा?
ओइ सम्धिज्यू आउनु भएको थियो होइन, उहाँलाई त तुलसा छोरी हराएको कुरो त शिवज्वाइँले अहिलेसम्म भन्नुभएको रहन्छ।
भनेपछि तपाईँले भनिदिनु भयो होला होइन?
भनिदिनु परेन त। होइन, मान्छे हराएको यतिन्जेलसम्म अत्तो पत्तो केही छैन, ती शिवज्वाइँले कस्तो कुरा लुकाउन सकेका हुन् त?
हे बा, तपाईँ पनि राम्रोसँग कुरा नबुझिकन भिनाजुको बालाई नभनिदिए भए हुन्थ्यो क्या। न तुलसा दिदी हराउनु भएको छैनन् कि?
नहराएको भएदेखि तुलसा दसैँमा किन घर आएनन् त? अनि तुलसा हराएको विषयमा कुरा सम्धिज्यूलाई किन थाहा भएन त? यो विषयमा त थाहा हुनुपर्ने हो नि घरको मान्छेलाई, परिवारको मान्छेलाई, होइन र? हेर सन्देश, अब सम्धि सम्धिनी भनेको हाम्रो नाता कुटुम्ब मात्र होइन, हाम्रा असल छिमेकी पनि हुन्। यस्तो विषयमा हामीले चासो पनि लिनुपर्छ। भोलि हराएर केही दुर्घटना भयो, केही घटना घट्यो भने पछुतारो हुन्छ।
ए कुरो के हो के हो, म त कुरै बुझ्दिनँ झन्, म गएँ।
ए बस न बस, झन् हामीलाई मर्दा पर्दा छरछिमेक चाहिन्छ, आफ्नोलाई चाहिँ अप्ठ्यारो परेको बेला सहयोग गर्नुपर्छ भनेर सम्झाउँदैछु, जुरुक्क उठेर हिँड्न खोज्छ। भोलि हामीलाई यही समाज चाहिँदैन।
ए बा, अब भोलि समाज चाहिन्छ भनेर अब मैले अहिले यतिखेर गएर कोसँग सोधपुछ गर्ने त क्या? अब उहाँहरूले पनि हामीलाई यस्तो पर्यो, यसो गाह्रो साह्रोमा सहयोग गर्नु पर्यो भन्न आउनु भए पो हामीले गएर सहयोग गर्ने। अब हामीले बिना पत्ता अहिले गएर चासो दिनु मिल्छ अर्का कुरामा?
ए सन्देश, मैले तँलाई गएर समाजमा गएर यस्तो कुराको चासोले भनेको छु र मैले त्यो भन्न खोजेको होइन। पहिला मुना दिदीको घर जा, शिव भिनाजुलाई गएर भेट, अनि यसो बुझ, कुरा बुझेर मात्रै कुरा अगाडि बढा, अनि भन, ए भिनाजु मैले त गाईँ यस्तो कुरा पो सुन्दैछु त, अनि दिदी लापत्तै भएको हो त भनेर सोध। अनि सोद्धाखेरि उनले चासो लिएर चाहिँ हो यस्तो हो भन्ने हिसाबले कुरा गरे भने त्यही अनुसार हामी अगाडि बढौँला, होइन भने यसो कुरो मिलाएर त आइज फर्केर। होइन आपद विपद पर्दाखेरि चाहिँ हामीले काना तेल हालेर बस्नु त मिल्दैन नि बाबु। अप्ठ्यारो परेको बेलामा मान्छेलाई सहयोग गर्नुपर्छ, मानवताको नाता छैन।
खोइ कसरी फ्याट्ट गएर के सोधे जस्तो फेरि जान्ने पल्टे।
त पढे लेखेको मान्छे तैँले यसरी चाहिँ तैँले खुम्चिएर बस्न मिल्दैन। त जा, त बाबु जा, त मेरो बुद्धिमान छो, जा जा गनगन नगर।
ठिक छ, म बुझेर आउँछु नि त के रहेछ कुरो।
तपाईँलाई पनि गाह्रो भयो होला एकछिन यहाँ बिसाउनु। लानु रहेछ,
यो त भएको छैन, एकछिन बिसाउनु मात्रै।
लानु लानु।
त्यो एक डोको घाँस ल्याउँदा नि कस्तो पसिना आयो त।
हजुरलाई यस्तो गाह्रो भइरहेछ, यो घाँसको बारी म बोक्छु नि भनेको पनि मान्नु भएन। हजुरलाई अहिले पहिलाको भन्दा धेरै गाह्रो भएको जस्तो लागिरहेछ मलाई।
अब मलाई गाह्रो भएको कुरो त मलाई थाहा हुन्छ नि होइन र? हेर मुना, अहिले तिमी मेरो लागि मात्रै होइन, हाम्रो परिवारको लागि पनि एकदम प्रिय छौ। किनकि तिमी अब आमा बन्दैछौ नि। हाम्रो कसैको पनि बच्चा हुँदैन भनेर गाउँभरि ढोल पिट्दै हिँड्ने गाउँलेको मुख टाल्ने पट्टी बनेकी छौ। तिमी आमा बन्दैछौ भन्ने कुराले हाम्रो घर कति खुसी हुनुभएको छ। अझै आमाको त कुरै नगरौँ। सन्तान भनेको स्वर्गको ढोका खोल्ने साँचो हो भन्ने हाम्रो समाजलाई तिमी आमा बन्दैछौ भन्ने कुराले कति दुखी त भएका होला, तर कति खुसी भएका मान्छे पनि छन् नि त। जस्तै तिम्रो बा सन्देश, हेर त। अनि यस्तो बेलामा म तिमीलाई घाँसको भारी बोकाउँछु होला त?
हजुर त भन्नुहुन्छ नि, हाम्रो सन्तान हुने कुराले हाम्रै घरको मान्छे त खुसी छैन, झन् अरूको त के कुरा।
अब तिमीले घुमाई फिराई फेरि त्यही कुरा त्यहीँ नलैजाऊ न। घरमा अरू खुसी छैनन् ल, कोही संसारमा कोही खुसी भएनन् ल, तर तिमी त खुसी छौ नि।
म त एकदम धेरै खुसी छु।
अनि तिमी आफ्नो खुसी हेर, दुनियाँको टेन्सन छोडिदेऊ। यहाँ आफ्नो खुसीमा अरू हाँसेको हेर्न चाह्यो भने नि हामी कहिल्यै खुसी हुन सकिँदैन। हाम्रो खुसीमा कसै न कसैको मन त जल्छ जल्छ। त्यसैले म अर्काको पिर लिन छोड्दै बस आफू खुसी हुन सिक।
म बोक्छु नि त अब घरसम्म।
यत्रो बेर फेरि भन्यो भन्यो।
अब तिमीहरूकै घर जान लाने।
हाम्रो घर किन र?
अब दिदी भिनाजुको घर जान पनि कारण चाहिन्छ र?
सन्देश, त यत्तिकै त हाम्रो घर जाँदैनस्। त हामीसँग के कुरा लुकाउँदैछस् भन् त? म तेरो अनुहार हेरेर पनि थाहा पाउन सक्छु नि, के हो भन्?
बिचरा आफ्नो दिदी भिनाजुको घर जानु मन लाएर जानु ला होला नि, कस्तो आफ्नो भाइलाई पनि विश्वास नगरेको क्या तिमीले फेरि।
त्यही त भने।
मान्छेलाई कस्तो गाह्रो भइसक्यो। ल हिँड सन्देश, उतै घरतिर गएर कुरा गरौँ ल। हिँड। भारी बोकाएर अनि गफ गरेर बसेर
त्यति भारी बोक्दा नि त्यस्तो गाह्रो भयो है।
यो केटाले यो कुरा त्यत्तिकै त पक्कै लुकाएको छैन। यदि केही भएको थिएन भने यो दशैंमा तुलसा किन घर आइन? त्यही पनि तुलसा सानातिना कुरामा हत्तपत्त चित्त दुखाइहाल्ने मान्छे त होइन। आज मैले योसँग तुलसा कहाँ छ भन्ने कुराको छिनोफानो गर्नै पर्छ, नत्र म बाउ हुनुको केही अर्थ रहँदैन।
बुवा नमस्कार।
नमस्कार।
सन्चै?
सन्चै भयो, बस्नु न।
यस।
सन्देश, म चिया पकाएर ल्याउँछु है।
मलाई कालो चिया बनाइदिनु नि त। अनि बुवा, आमा, ठुलो भिनाजु, सानो भिनाजुहरू कता जानुभयो त? खोइ कोही देख्दिनँ त।
सबै आफ्नो आफ्नो काममा गयो होला नि। अनि खै त मुना? ए मुना, यसो चिया सिया बनाइदिए हुन्थ्यो, कहाँ गयो त फेरि अहिले?
दिदी चियै बनाउनु गएको छ भिनाजु।
ए हो, म त फेरि कतै गयो भनेर।
भिनाजु खेतमा खनेर।
हजुर। खेत त के हुनु, बारी होला नि, के खेत हुन्छ।
ए
शिव,
त कहाँ पुगेर आइस?
माथि पसलमा चिया खाएर आएको बुवा।
किन यो घरमा तेरो लागि चिया पाक्दैन आजकल? सुन भनेको, तँलाई कोठामा जानै हतार हुने हो कि यसो एकछिन हामीसँग गफ गर्न पनि फुर्सद छ? तँसँग एउटा सल्लाह गर्नु छ, यहीँ बस।
कस्तो सल्लाह र बा, भन्नुहोस् न। एकछिन पर्ख।
मान्छे थोरै थियो होला र चिया।
पुग्छ पुग्छ।
तिमीहरू खाऊ न त।
होइन तपाईँ खानु।
म खाएर।
खान्छ?
उता
सन्देशलाई
म खान्न अहिले, पछि खान्छु।
बा, के सल्लाह भन्नुभएको भन्नुहोस् न।
मेरो जिन्दगी जस्तो भए पनि मेरा तीन भाइ छोरा छन् भनेर मलाई गर्व लाग्थ्यो। भोलि मलाई केही भइहाले मेरा दुईटा छोराहरूको दाजु जेठो बाउपछिको बाउ छ भनेर ढुक्क भएको थिएँ। त्यही भएर त्यत्तिका वर्ष तेरै भरोसामा यो सिङ्गो घर परिवार तँलाई नै छोडेर म छुट्टै बसेको थिएँ। तर आज अब तँदेखि मलाई डर लाग्न थाल्यो छोरा। अब तँमाथि म ढुक्क भएर बस्न नसक्ने भएँ।
किन, के भएर बा? मैले के गरेर त्यस्तो?
तँ विदेशबाट आएको यत्तिका समय भयो, दसैँ आयो गयो, तर तुलसा आइन। किन आइन?
कहाँ छिन् अहिले तुलसा? किन हामी नेपालीको यत्रो महान चाड दसैँमा पनि यो घरमा आइनन्?
बुवा, तुलसाको जात।
झुट बोल्छस्? संसारमा कुन चाहिँ त्यस्तो देश छ जुन देशमा त्यो देशको महान चाडमा छुट्टी नभएको होस्? तेरो झुट आजसम्म जसले पत्याए पत्याए, तर तेरो बाउले तेरो झुट पत्याउँदैनन्, बुझिस्?
बिदा नमिलेरै नआएकी होली नि त, किन परेर अब भयो त नि।
ठिक छ, ल उनले भ्याइनन्, आउन पाइनन्, तर मलाई एउटा काम गर्दे त, बुहारीलाई फोन लगा, मसँग कुरा गरा त सक्छस्?
बा, खासमा तुलसा भाउजू हराउनु भयो भनेर मलाई दाइले अस्ति नै भनिसक्नु भएको थियो। मलाई फेरि कसैलाई पनि केही नभन् भन्नुभयो। अनि।
अहिले मैले पनि त्यहाँ घाँस काट्दाखेरि तुलसा दिदीलाई फोन गरेको, स्विच अफ भन्यो। अनि खास कुरा के रहेछ भनेर म पनि हजुरहरूसँग बुझ्न आएको।
ए बाबु भन्दैन त भन्दै, तुलसा कहाँ छ? किन यो सब कुरा तैँले घरमा लुकाइरहेछस् भन् त? यथार्थ के हो बताइदेन त, के हो साँचो कुरा भन्न।
कि तैँले बुहारीलाई मारेर कहीँ दबाउने विचार गरेको छस्? नत्र यत्रो परिवारले खोजेको एउटै कुराको जवाफ दिन किन सक्दैनस्?
Sponsored by.
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।